सबैलाई मेरो नमस्कार। सर्वप्रथम म तपाईहरुलाई यस ज्येष्ठ नागरिक युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु र आज तपाईहरुलाई मैले केही नयाँ जानकारी ल्याउने विषयमा आज हामी माझ अत्यन्त अनुभवी समाजसेवी विद्वान व्यक्तित्व रहनु भएको छ। उहाँलाई तपाईहरुले प्रत्यक्ष अगाडि देखिरहनु भएको छ। उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। हार्दिक स्वागत छ तपाईलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ। यहाँलाई कस्तो छ?
मलाई पनि आराम छ। तपाईसँग भेट हुन पाएर मलाई ज्यादै खुसी लागिरहेको छ र यही खुसीको अवसरमा म तपाईलाई यो अनुरोध गर्दछु कि आफ्नो परिचयसहित आफ्नो जीवन भोगाईको केही अनुभवहरू प्रकाश पारिदिनुहोस् न।
यहाँसँग भेटेर मलाई पनि साह्रै खुसी लागेको छ। मेरो नाम सरिता शर्मा हो। म चाहिँ जन्मेको चाहिँ महोत्तरीको मनरा भन्ने ठाउँमा हो। त्यहाँबाट एसएलसी पास गरेर म काठमाडौँ आएर कलेज पढेँ हो मैले। अब त्यस पछाडि अहिलेसम्म अब काठमाडौँमै बसिराखेको छु।
हजुरले आफ्नो जीवनमा पढाइको सुरु गर्दादेखि अहिलेसम्म केही अनुभव छ भने छोटकरीमा राखिदिन सक्नुहुन्छ?
त्यति बेला चाहिँ हाम्रो पालामा चाहिँ साह्रै गाह्रो थियो हाम्रो गाउँमा छोरीहरूलाई पढ्न। फेरि तराईवासीमा बसे, तराईवासीहरूलाई त्यहाँ छोरी मान्छेले केटा मान्छेको मुख हेर्न नहुने, टिचरसँग क्वेसन गर्न नपाउने। त्यस बावजुद पनि मैले पढेँ। अब मनमा कुरा केही सोधे क्वेसन पनि टिचरसँग एक्लै बसेर सोध्न मिल्दैन थियो, छोरी मान्छेले बोल्न मिल्दैन थियो। त्यस्तो अवस्थामा आएर पछि काठमाडौँ आएर कलेज पढ्न थालेँ। अनि त्यति बेला पनि अब बच्चादेखि नै नबोल्दाखेरि त मनमा भएको उकुस मुकुस पनि बोल्न सकिँदैन रहेनछ। अनि पछि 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 यस्तै भएर पढ्दै पढ्दै गयो। पछि विवाह भएर धेरै कुराहरू भोगियो पनि, तिता मिठा यस्तै। पछि पछि मैले फेरि अलिक पढाइको 10-15 वर्ष पछाडि फेरि मैले पढाइलाई कन्टिन्यू गरेँ।
अहिले हाम्रो समाजमा ज्येष्ठ नागरिकका धेरै समस्या छन् भनेर यत्र त्यत्र हामीले सुनिरहेका छौँ। यो समस्या किन र कसरी सिर्जना हुन्छ, हजुरको धारणा राखिदिनुहोस् न।
ज्येष्ठ नागरिक सम्बन्धी समस्या त साँच्चीकै चाहिँ टटकारै देखिराखेको छ। पहिले पनि मान्छेहरू जोइन्ट फ्यामिली बस्थे, हजुरबा हजुरआमा काका काकी सबै बस्थे र अलिकति छोराछोरीले पनि अदब गरेर डिसिप्लिनमा बोल्थे। अहिले प्रायः जस्तो एकल फ्यामिली भएमा, एक किसिमले एकलभन्दा अलिक सानो परिवार, आफ्नो छोरा छोरी अनि यस्तोले गर्दाखेरि चाहिँ उनीहरूलाई कसैसँग डर हुँदैन, जे मन लाग्यो त्यही गर्न थाले। त्यही कारणले पनि अलिकति ज्येष्ठ नागरिकमा समस्या आएको छ। र अर्को कुरा के भन्नु चाहिँ उहाँ ज्येष्ठ नागरिकहरू पनि अलिकति कुरा बुझ्नुपर्छ के, देशकाल परिस्थिति समयअनुसार चल्न सक्नु भएन। उहाँले पुरानै कुरालाई नै आफ्नो ब्रेनमा मैले यस्तो मेरो पालामा यस्तो थियो, मेरो पालामा यस्तो थियो, अहिले आएका नयाँसँग यसरी गर्नुपर्छ भनेर अडिग हुनुभयो के। उहाँहरू त्यसरी अडिग नभइदिएर उहाँले बच्चालाई सानोदेखि नै चाहिँ सम्झाउँदै गएको भए त्यस्तो समस्या आउने थिएन। र अर्को कुरा के भने ज्येष्ठ नागरिकले पनि अलिकति अब छोरा आए बुहारी आए, अब म बुढो भएँ, म केही गर्न हेर्न बसेर खाने भनेर अब केही पनि काम नसघाउने, त्यही कारणले पनि समस्या बढ्दै गएको
हो, एकदम मनकै कुरा आउने गरी तपाईँले राखिदिनु भयो। हो, ज्येष्ठ नागरिक सम्बन्धी यस्ता समस्या आइरहँदा यसको समाधानका उपाय पनि होलान् नि, हजुरसँग भएको जानकारी प्रकाश पारिदिनुहोस् न।
होइन। सजिलो छ यो समाधान गर्नको लागि। मुख्य कुरा चाहिँ नि ज्येष्ठ नागरिकले धेरै कुरा भोगेका छन्। जस्तै म पनि अब 60बाट 64 पुरा भएर 60बाट गर्दै गर्दै गएर 65मा पुगिसकेँ र मैले पनि धेरै भोगाइ भोगेँ।
हजुर,
अब ज्येष्ठ नागरिक नै म पनि भइसकेँ, 60 वर्षदेखि ज्येष्ठ नागरिकमा हामी भइसक्छ, दर्ता पनि भइसक्यौँ। अब हामीले यस्ता भोगेका भोगाइमा उकालो ओह्रालो हिँड्दा कहाँ अप्ठ्यारा परिस्थिति आएका हामीले भोगेका छौँ। त्यो भोगाइलाई सुधार गर्नु पर्यो र हामीले चाहिँ त्यो छोरी बुहारी छोराहरूसँग त्यो किसिमले उनीहरूसँग व्यवहार गर्नु पर्यो र उनीहरूका सानसाना कुरालाई मिच्नु पर्यो। हामी ज्येष्ठ भइसकेपछि आफूभन्दा सानालाई हामी त ज्येष्ठ भएपछि हामी दिने काम मात्रै गर्नु, जसरी पानी पनि डाँडाबाट तल बग्छ नि, त्यसरी हामी जेठा भइसकेपछि हामीले सानालाई चाहिँ यसरी नै दिने काम मात्रै गर्नुपर्छ, उनीहरूसँग माग्ने काम गर्नु हुँदैन। हरेक कुरा काम सघाउने काम, पैसा काम, उनीहरू छोराछोरीले अटोमेटिकली एक दिन उनीहरूलाई यस्तो सोच आउँछ कि मेरो म आमा बुवाले अहिलेसम्म केही पैसा माग्नु भएको छैन, उहाँले सबै सृजन गरिसक्नुभएको छ, यति गर्दा पनि हामीसँग केही माग्नुहुन्न, जस्तो अप्ठ्यारोमा पनि चुप लाएर बस्नुहुन्छ, जे दियो त्यही खाइदिनुहुन्छ भनिदिएपछि आफै उनीहरू बच्चाहरूको अर्काको नयाँ पुस्ताहरू आफै मन पराउनु हुँदै जान्छ र यो समाधानको समाधान हुन्छ। र भनौँ न अहिले झन् परिवारमा देखिन्छ नि मान्छेमा विभेद हुने, छोराले नहेर्ने, बुहारीले नहेर्ने, वृद्धाश्रममा लाने, ए वृद्धाश्रममा लाने कामै गर्नु हुँदैन।
हजुर हजुर। यति भनिरहँदा मैले फेरि पनि एउटा जिज्ञासा थप्न चाहेँ। हो, छोरा बुहारीले आफ्ना सन्तानले भनेको मानिरहँदा अब उनीहरूले हामीलाई गर्ने, भनौँ हामी भन्नाले हाम्रा अग्रज ज्येष्ठ नागरिक आदरणीय बुवा आमालाई गर्ने व्यवहार परिवर्तन भएन भने त्यति बेला हाम्रो अवस्था कस्तो हुन्छ? त्यसमा तपाईँको बुझाइ प्रश्न राखिदिनुहोस् कि हामीले यो सम्पत्ति दिँदा आफ्ना सन्तानलाई कसरी दिने, कहिले दिने, कतिसम्म दिने, उहाँ सन्तानको नलिने भइसकेपछि त आफू सन्त हुन पर्यो नि। यसबारे केही आफ्नो भनाइ राखिदिनुहोस् न।
एकदम सही कुरा भन्नुभयो। यो समस्या चाहिँ धेरै टटकारो नै छ। तर के भने हामीले आफ्नो हातको मुठी, हामीले आफै आर्जन गरेको सम्पत्ति छोराको त खोजी नगर्ने, उनीहरू जेसुकै गरून्, हामीले आर्जेको सम्पत्ति उनीहरूको हातमा दिने होइन।
हजुर हजुर, हो, हजुर
ल बाँचुन्जेल उसले हामी खान्छौँ, हामीले दिएको पैसा उनीहरूले चलाउनु पर्छ, उनीहरूलाई बस्न दिन्छौँ हामी। र त्यहाँदेखि उनीहरूलाई छुटेर जान मन लाग्छ भने आफ्नै कमाइबाट छुटेर बसुन्, र शेषपछि त हामीले दिइहाल्छौँ आफ्नो छोराछोरीलाई।
हजुर।
जतिसुकै दुष्टै छोराछोरी भए पनि हामीलाई त आफ्नैको माया लाग्छ। त्यसै कारणले चाहिँ हामीले आफ्नो मुठी दह्रो गर्नुपर्छ, भावनामा बहकिनु हुँदैन।
अहिले हजुर, मैले समाजमा यस्तो पनि सुनिरहेको छु कि कति आफ्ना सन्तानले त वृद्ध भएका बुबा आमालाई फकाएर उहाँहरूको वृद्ध भत्ता समेत मागेर अन्य काममा लगाउने र बुवा आमालाई चाहिँ आर्थिक पक्षमा एकदम तल पार्ने गरेको छ भनेर सुनिरहेको छु। यसमा तपाईँलाई कस्तो लाग्छ यो समस्या?
एकदम सही कुरा हो। त्यो वृद्ध भत्ता पाउँदा पनि मैले त आफ्नै परिवारमा देखेँ, लिने अन्यत्र लगाउने, त्यो आमालाई पनि प्लेन चढाएर पठाउँदा पनि जसले बोलाउँछ उसैले पैसा तिरेर पठाउने भन्ने पनि सुनेको छु।
हो
त्यसै त्यति बेला आमाहरू अलिक चनाखो हुनु पर्यो, भावनामा बहकिनु भएन।
हो हो
आफ्नो वृद्ध मेरो भत्ता किन आएन भने वडामा खोजी गर्नु पर्यो, जानु पर्यो। नछ भने अब आफ्नो छोरा बुहारी लाँदैन भने छिमेकमा त हुन्छ नि कोही न कोही, होइन नानी त्यहाँ वडामा लग्जाऊ, त्यहाँ सोध्न सक्नु पर्यो क्वेसन। सुरु सुरुमा चाहिँ जानिँदैन भन्नलाई, आँट बढ्दैन, अनि आफूसँगका साथी टाठा पाठासँग गयो, अनि उनीहरूले सिक्छ।
हो
एकपल्ट जाँदा दुईपल्ट जाँदा आफै टाठा भइहालिन्छ।
हो। यस्तै कुरामा आफ्नो कमजोरीले गर्दा हाम्रा अग्रज ज्येष्ठ नागरिकहरू कति त मेरो सन्तानले मलाई राम्रो गरेनन् भनेर रुँदै हिँडेको पनि भेटिन्छ। आफू पनि त दह्रो हुन पर्दो रहेछ नि, होइन र?
हो, त्यो त अवश्य नै आफू दह्रो हुनुपर्छ, भावना बहकिनु हुँदैन। र चाहिँ म छोराछोरीलाई दुःख दिन्छु भने सोच्ने होइन, नराम्रा कुरा नकारात्मक कुरा नसोच्ने। म यिनीहरूलाई माया गर्छु, भित्रबाट माया गरिराखेकै हुन्छन् बाबुआमाले पनि, त बाहिर सप्रिन्छ कि बच्चाहरू, केही हुन्छ कि छोराछोरीहरू भनेर उनीहरूले चाहिँ नि अलिकति कडापन देखाएको हुन्छ। आफूले कडा नबोलेर चाहिने कुरा मात्रै बोल्नुपर्छ अहिलेको समयमा। छोराछोरी, छोरा होस् वा छोरी होस् वा त्यो बुहारी होस्।
हजुर, ल आज यति नै कुरा गर्छौँ। यसरी तपाईँले राखेको यस कुराले समाजमा सकारात्मक सन्देश दिनेछ र यस्तो आफ्नो अमूल्य भनाइ राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद र हामी यसरी नै भेट हुने छौँ। चाहन्छु।
नमस्कार। यहाँले चाहिँ जे भए पनि आएर यति मसँग सोधेर मेरा मनका कुराहरू व्यक्त गर्न पाउँदा म धेरै खुसी भएको छु। त्यसको लागि।